Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल कलेजको सम्पूर्ण सब्जेक्ट्सको कम्प्लिट नोट्स डाउनलोड गर्न सकिने फेसिलिटी प्रोभाइड गरिने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले क्लास 11 को कम्प्युटर साइन्सको कम्प्लिट PDF notes download गर्ने फेसिलिटीसहित प्रस्तुत गरेको छु। तपाईहरुले उक्त नोट डाउनलोड गर्नको लागि यस भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईहरुलाई कसरी डाउनलोड गर्ने भन्ने सेन्समा कुनै कन्फ्युजन छ भने भिडियोको लास्टमा सानो हिन्ट राखेको छ, सो हिन्ट अनुरूप जानुभयो भने सजिलै डाउनलोड हुनेछ। र डाउनलोड गरेको नोटलाई तपाईहरुले आफ्नो मोबाइलमा, कम्प्युटरमा अथवा प्रिन्ट गरेर आफ्नो सहजता अनुरूप अध्ययन गरी सरल तरिकाले हाई मार्क्स अचिभ गर्न सक्नुहुनेछ। ओके, सरसर्ती हेरौँ त्यो नोटमा के छ त, बाँकी कुरा तपाईहरु डाउनलोड गरेर पढ्नुहोला। ओके, then the फर्स्टमा कम्प्युटरको इन्ट्रोडक्सनको कुरा छ, this is the first chapter है। ओके, एन्ड then here के छ त, कन्सेप्टको कुरा छ, इम्पोर्टेन्स एन्ड क्यारेक्टरिस्टिक्सको कुरा छ है त। कन्सेप्ट कम्प्युटर भनेको के हो, इलेक्ट्रोनिक मेसिन हो है, यो कुरा यसको कन्सेप्टको कुरा रह्यो होइन। अनि त्यस पछाडि तपाईँहरू यस्तो हेर्न सक्नुहुन्छ, कम्प्युटर हेज नो IQ होइन। एन्ड then यो कन्सेप्टको कुरा भयो। इम्पोर्टेन्स भने यसको इम्पोर्टेन्स धेरै छन् है। अब जस्तो solving numerical problems, storing and retrieving informations, creating and displaying documents and pictures, यिनी यसको इम्पोर्टेन्स हुन् है त। ओके, अब यसको तपाईँहरू क्यारेक्टरको कुरा गर्नुहुन्छ भने स्पिडको कुरा छ होइन। स्पिड ह्युमनले हजारौँ दिन लगाएर गर्ने काम कम्प्युटरले एकैछिनमा गर्न सक्छ होइन। यो स्पिडको क्यारेक्टर भयो। यसको स्टोरेजको कुरा, it has more storage capacity than the human beings होइन। अनि अकुरेसीको कुरा, इफ हामीले यसलाई के गर्छौँ त, करेक्ट इन्फर्मेसन दिन्छौँ, I mean correct instructions दिन्छौँ भने it gives us correct information होइन। गिगो जस्तो हुन्छ तपाईँको, गिगो गार्बेज इन गार्बेज आउट हुन्छ। हामीले यदि करेक्ट इन्फर्मेसन दियो भने यसले के गर्छ त, रिजल्ट पनि 100% करेक्ट दिन्छ। इफ हामीले नै केही मिस्टेक गऱ्यो भने चाहिँ यसले के हुन्छ त, रङ इन्फर्मेसन दिने चान्सेस हुन्छ। And the second thing is, कहिलेकाहीँ कम्प्युटरबाट आउने एरर चाहिँ के हो त भन्दाखेरि तपाईँलाई सिस्टम एरर भन्छन् है। त्यो सिस्टम एरर नभएको र हामीले करेक्ट इन्स्ट्रक्सन दिएको कन्डिसनमा चाहिँ 100% अकुरेसी हुन्छ कम्प्युटरले दिने रिजल्टको। ओके, एन्ड then भर्साटिलिटी भनेको छ होइन। Computer not only use in one sector, के कम्प्युटर एउटा सेक्टरमा मात्रै युज हुने होइन है, यो धेरै भेरियस सेक्टर्समा युज हुन्छ। जस्तो तपाईँको स्कुलमा भयो त्यही कम्प्युटर, ब्याङ्कमा त्यही, हस्पिटलमा त्यही है, रिसर्च गर्ने ठाउँमा त्यही हुन्छ। अनि स्टुडेन्टले पनि त्यही युज गर्छ, अनि ड्रर, पेन्टर जस्तो तपाईँहरूको आर्टिस्टहरूले त्यही युज गर्छन्। त्यो भयो, त्यो त भर्साटिलिटी भेरियस प्लेसमा युज हुन सक्ने भयो। अनि इन्टेलिजेन्सको कुरा रह्यो, अटोमेसनको कुरा रह्यो होइन। Until and unless, okay, unless हामीले जबसम्म उ गर्दैनौँ नि कम्प्युटरलाई, जस्तो ह्युमन इन्टरभेन्सन गर्दैनौँ, तबसम्म कम्प्युटरको काम के हुँदैन त, रोकिँदैन। कम्प्युटरले आफ्नो काम कन्टिन्युसली गरिरहन्छ होइन। रिलायबिलिटी भयो, कम्प्युटर के छन् त, रिलायबल छन् because of यिनीहरूको जस्तो पार्ट्सहरू चेन्जेबल छन्, जस्तो रिप्लेसेबल। तपाईँहरू यसलाई बिग्रियो भने, कम्प्युटरको एउटा सानो पार्ट बिग्रियो भने पुरै कम्प्युटरलाई फाल्नु पर्दैन, त्यो पार्ट मात्रै रिप्लेस गरे पुग्छ। सो कम्प्युटर्स are reliable होइन, यो यसको क्यारेक्टरको कुरा रह्यो। अनि here are some disadvantages also. Okay, this is the first thing. And then सेकेन्डमा तपाईँको जेनेरेसन अफ कम्प्युटर र तिनीहरूको फिचर के के थियो त भनेर अहिलेसम्म कतिवटा भयो त, पाँचवटा जेनेरेसन भयो है त। अनि फर्स्ट जेनेरेसन तपाईँको 1945देखि 1955सम्मको एउटा फर्स्ट जेनेरेसन भयो। And then second one is 1957देखि लिएर 1963सम्मकोलाई हामीले सेकेन्ड जेनेरेसन भनेर क्याटेगोराइज गरेका छौँ। And then the third one is 1964देखि लिएर 1971सम्मकोलाई थर्ड जेनेरेसन भयो। एन्ड then तपाईँको 1972देखि अहिलेसम्म अनवर्ड के भयो त, फोर्थ भयो। अनि प्रेजेन्टलाई चाहिँ के भनिन्छ त, फिफ्थ जेनेरेसन भनेर भनिन्छ है त। ओके, एन्ड then first जेनेरेसनको बारेमा पनि यहाँ भनेको छ, जस्तो first generation computers were characterized by the fact that operating instructions were made to order for the specific task for which the computer was to be used भनेर यसरी फर्स्ट जेनेरेसनको बनाएको छ। एन्ड then तपाईँहरू यसको फिचर्सहरू पनि हेर्न सक्नुहुन्छ। ओके, यसरी नोटहरू बनाएको छ, कम्प्लिट नोटहरू छ इजी ल्याङ्ग्वेजमा, एन्ड then एक्जाममै लेख्ने फर्मेटमा कम्प्लिट नोट बनाएको छ। तपाईँहरू यो नोटलाई डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै एक्सप्लेन गर्दै गयो भने भिडियो will be धेरै लेन्दी हुनेछ होइन, because note लामो छ। सो यसलाई डाउनलोड गरेर पढ्नु होला। एन्ड then still च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe this channel. And यो भिडियो कसैलाई युजफुल लाग्छ भने तपाईँको साथीसम्म यसलाई सेयर गरेर पुर्याउनु होला। Thank you, good luck.